मामत कहे मोमिनो, मैं बोलत बुध माफक, ख्वाब मन जुबान सो, क्यों करूं वर्णन हक, क्यों करूं वर्णन हक। बोलो श्री कृष्ण कन्हैया लाल को, सतगुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्मसंबंधी निज घर का साथी सुंदर साजी, परिक्रमा ग्रंथ अंतर्गत जमुना जी को सुंदर शोभा को वर्णन, अद्वितीय शोभा को वर्णन हामी श्रवण गर्दैछौँ। आज 16औं प्रकरणमा प्रवेश गर्दैछौँ। एक चौपाईदेखि 9 चौपाईसम्म हामी श्रवण गर्दैछौँ। पुलका मोहलहरू, दुवै पुलका मोहलहरूको सुन्दर शोभा, पाँचवीं भौम छठी चाँदनी, 11 थम्बका 11 हार, तल 10 घडनालाहरू, त्यसमा लागेका मेहराब जस्तोबाट जलको प्रवेश, लाइनबद्ध रूपमा जलको प्रवेश, पुलका महलमा पनि त्यसै गरी हिन्डुलाहरूको शोभा, यी सारा शोभाहरूको हृदयमा उतार्ने प्रयास गरौँ। आउनु सुरु गरौँ। तुम देखो दिल में, बोलो श्री सद्गुरु महाराज को। हे मेरा प्रिय आत्मा, मेरा घरका साथी सुन्दर साजी, आफ्नो हृदयमा उतारेर हेर्नुहोस्। अरवाह जो अरस, जो परमधामका आत्मा हुनुहुन्छ, ब्रह्मात्मा सुन्दर साजी हुनुहुन्छ, हजुरहरू दिल दिएर हृदयपूर्वक यो कुराको मनन गर्नुहोस्।
हक देखावत नजरों।
हक देखावत नजरों, धामधनी राजी महाराजले स्वयं देखाइरहनु भएको छ। यी सबै भित्रको आत्माको दृष्टि खुलाएर देखाइरहनु भएको छ।
घड़नाले नेहरे दस।
घडनाले नेहरे दस, दस नेहरे घडनालाको रूपमा, घडनाल दुईटा थम्बको बीचबाट जुन जल निस्कन्छ त्यसलाई घडनालाको रूपमा हामी जान्दछौँ। यी 10वटा घडनाला भएर जल निस्किरहेको छ, जमुनाजीको जल प्रवाहित भइरहेको छ।
मेहर करी मेहबूब ने।
मेहर करी मेहबुब ने, धामधनीको कति ठुलो कृपा छ सुन्दर साजी।
मोहल देखे ऊपर जोए।
मोहल देखे उपर जोए, उपर जोए, जमुनाजीको उपरमा जुन सुन्दर पाँच बम छठी चाँदनीका महलहरू देखिरहेका छन्।
ए सुख कहूँ मैं किन कियो।
ए सुख कहूँ मैं किनको, कसलाई भनौँ, यो अखण्ड आनन्दको जुन अनुभूति भइरहेको छ त्यसलाई कसलाई सुनाउँ अरू।
मोमिन बिना न कोए।
मोमिन बिना न कोए। सुन्दर साजी, यो अखण्ड आनन्दलाई लिनेवाला त ब्रह्मात्माहरू मात्रै हुनुहुन्छ, उहाँहरू बाहेक अरू कसले लिन सक्छ र।
तले ताकती शोभित।
तले ताकती शोभित, ताक भनेको मेहराब, तोरण। तल दुईटा थम्बको बीचमा जो तोरण जस्तो देखिएको छ, मेहराब जस्तो लागेको छ, त्यसबाट जल प्रवाहित भइरहेको छ।
साम सामी बार।
सामसामी बार, बार भनेको दरवाजा, ढोका जस्तो देखिन्छ, ढोका जस्तोबाट जमुनाजीको प्रवेश भएको छ, माथि मेहराब लागिरहेका छन्, त्यस्तो सुन्दर शोभा देखिरहेको छ।
जल छोड़े ना हद अपनी।
जल छोडेन हद अपनी, जलले आफ्नो सीमा नछोडिकन अर्थात् आफ्नै लाइनमा जल प्रवाहित भइरहेको छ।
निकसत सामी द्वार।
निकसत सामी द्वार, केलको पुल मुनिबाट जुन लाइनबाट जमुनाजी निस्केको छ, बटको पुलबाट पनि त्यही लाइनबाट, त्यही थम्बोको बीचबाट, त्यही मेहरा बीचबाट जमुनाजी निस्केको छ।
नेहरे आवत जिन द्वार की।
नेहरे आवत जिन द्वार की, जुन द्वारबाट नेहर प्रवेश गरेको छ केलको पुलबाट,
निकसत सामी द्वार।
निकसत सामी द्वार, सामनेको द्वार अर्थात् बटको पुलको मुनिको सामनेको द्वार, त्यहीँबाट नै जल निस्किरहेको छ।
तले मोहल के आए के।
तले मोहलके आएके, मोहलके तले, मोहल मुनि, पुल मुनिबाट जमुनाजीको जल यस्तो प्रकारले अगाडि बढेको छ।
जल चल्या जात है पार।
जल चल्या जात है पार, यस्तो प्रकारले जमुनाजीको जल प्रवाहित भएर सुन्दर ढङ्गले पार अगाडि बढेर हौज कौसरतर्फ बढेको छ।
मोहल पाँचों भूम के।
मोहल पाँचौँ भोमके, यी पाँचै भोमका महलहरूको शोभा
शोभित बराबर।
बराबर रूपमा, पंक्तिबद्ध रूपमा, लाइनबद्ध रूपमा शोभायमान देखिन्छन्।
दो तरफों देखत।
दो तर्फों देखत, दुवैतर्फ देखिरहेका छन्, चाहे केल पुलका महल हुन् चाहे बटपुलका महल हुन्, दुवैतर्फका महलहरू एक आपसमा खुब सुन्दर देखिन्छन्।
पुल मोहल पानी ऊपर।
पुल महल पानी उपर, पुलका महलहरू जमुनाजीको जलमाथिका महलहरू बराबर रूपमा आम्ने सामने देखिन्छन्।
दो मोहलों बीच में।
दो महलों के बीच में, यी दुवै पुलका महलहरूको बीचबाट
पानी तले आए निकसत।
पानी तले आए निकसत, जमुनाजीको जल तल पुल मुनिमा भएर अगाडि बढेको छ, निस्केको छ।
ये मोहल नूर जमाल के।
यो कसका महलहरू हुन्? यी स्वयं धामधनी राज्य महाराजका यो दिव्य शोभा अखण्ड घर परमधामको यो पुलका महलहरूको शोभा हो।
जुबा कहा करे सिफत।
जुबा कहा करे सिफत, यो संसारको झुठो जिब्रोले कहाँसम्म वर्णन गर्न सकिन्छ र?
सामी अरस द्वार के।
सामे अरस द्वार के, अरस भनेको रङ्गमहल, रङ्गमहलको द्वार मूल दरवाजा, त्यसको सामनेमा के देखिँदैछ?
बीच अमृत वन पाट।
बीच अमृत वनपाट, अमृतको वन सामनेमा, अनि अझ अगाडि बढ्दाखेरि पाटको घाट सुन्दर शोभायमान छ।
तीन बाएं तीन दाहिने।
तीन बाएँ तीन दाहिने, अब त्यो अमृत वनको दुवैतर्फ तीन वन दाहिनेतर्फ, तीन वन बायाँतर्फ देखिन्छ।
ये बेबरा सातौं घाट।
ए बेबरा सातौं घाट, मेरा प्रिय सुन्दर साजी, यी सातै घाटको वर्णन यस प्रकारको छ।
लगता बट घाट के।
लगता बटघाट के, बटघाटको सामनेमा जोडिएको बटको पुल शोभायमान छ।
चारों खूंटो चार हार।
चारों खुटो चार हार, चारौं खुटो चारै किनारमा कस्तो खालको छ भने छज्जा लागेको छ। छज्जाको किनारमा 11 11 थम्बका हारहरू लागेका छन्। यस्तो प्रकारले चार हार शोभायमान छन् चार दिशामा।
सो चारों तरफों बराबर।
सो चारों तर्फ बराबर, चारैतर्फका ती थम्बहरू असाध्यै सुन्दर बराबर रूपमा देखिन्छन्।
दो जल पर दोए किनार।
दो जल पर दो किनार, ती थम्बहरू चार थम्ब कस्तो देखिए? दुईवटा थम्ब चाहिँ दुई हार चाहिँ जलतर्फ, जलतर्फ भनेको चाहिँ कता कता उत्तर र दक्षिण, अनि अर्को दुई किनारतर्फ भनेको चाहिँ पूर्व र पश्चिम। यस्तो प्रकारले चारै किनारमा थम्बहरूको शोभा देखिन्छ।
और मोहल घाट केल के।
और महल घाट केल के, सुन्दर साजी, यसै गरी केलको घाटको सामनेको केलको पुलको पनि शोभा त्यस्तै छ।
शोभी जिनस इन्ना।
शोभे जिनस इन, त्यो पनि यस्तै प्रकारको शोभाले शोभायमान छ।
ये दो मोहल अति सुंदर।
ए दो महल अति सुन्दर, यी दुवै पुलका महलहरू अत्यन्तै शोभाले युक्त छन्।
करत साम सामी रोशन।
करत साम सामे रोशन, आम्ने सामनेमा खुब प्रकाश यिनीहरूले फैलाइरहेका देखिन्छन्।
करत
करत साम सामे रोशन और मोहल घाट केल के शोभी जिनस इन, ए दो मोहल अति सुन्दर करत साम सामे रोशन, करत साम सामे रोशन। बोलो श्री अखण्ड परमधाम को